अबको हाम्रो प्रण भनेको संविधान र त्यसको दिशानिर्देश गरे अनुसारका ऐन कानुनहरू बनाउनु र त्यसलाई राज्यका सबै पक्षले हुबहु कार्यान्वयन गर्नु हो। मलाई विश्वास छ आगामी वर्षहरूमा हामीले यो दिवस मनाउँदै गर्दा मानव बेचबिखनको हाम्रो अवस्था निकै सकारात्मक बदलाव आइसकेको हुनेछ। तसर्थ म अपिल गर्न चाहन्छु, राज्यको तर्फबाट हामी सबैले संविधानमा, कानुनमा, न्यायालयमा, कार्यविधिमा व्यवस्था गर्ने कुराहरूमा हामी देशको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले हाम्रो जिम्मेवारी पुरा गर्नेछौँ। यसका विरुद्ध देशका जनप्रतिनिधिहरूले कानुन नियम बनाएर मात्रै सम्भव छैन। त्यसैले देशको हरेक बस्तीमा बसेका सम्पूर्ण नागरिकहरूको यसमा हात हुनुपर्छ। तेस्रो चरणको निर्वाचनको संघारमा आज हामी छौँ। प्रदेश सभा र सङ्घीय संसदको निर्वाचनका लागि पनि दुई चरणमा निर्वाचन गर्ने भनेर सरकारले समय तोकिसकेको अवस्था छ। निर्वाचन आयोगले तयारी थालिसकेको छ। बाँकी रहेका प्रदेश तथा सङ्घीय संसदको निर्वाचन सम्बन्धी कानुनहरू पनि यहाँहरूलाई थाहै छ। हिजो मात्रै हामीले संसदबाट पारित गर्यौँ। त्यसैले मलाई पूर्ण विश्वास छ, संविधानले तोकेको समयमा नै तालिकाभित्रै तिनै तहको निर्वाचन गर्ने र नेपाललाई राजनीतिक स्थिरतामा हामीले पुर्याउने कुरा निश्चित भइसकेको छ। यसले हाम्रो देशलाई भोलिका दिनमा अधिकार सम्पन्न नागरिक र आर्थिक समृद्धि मुलुक बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ।